शनिबार लोधोमा ग्राम पञ्चायत 1 अन्तर्गत तामाङ गाउँमा भएको दुखद घटनामा परी 3 जनाले ज्यान गुमाउनु परेको कुरा पश्चात स्थानीय मानिसहरूले तामाङ बोर्डले गरेको भ्रष्टाचारकै कारण रहेको आरोप लगाएका छन्। धेरै लामो समय पश्चात तामाङ बोर्डको घरमा भएको भ्रष्टाचार पक्षको आरोप उठाउन गर्दै शनिबार सबैको सामु गाउँलेहरूले 2014 सालमा शनिबार मृत्यु भएको निमदोर्जी तामाङको नाममा तामाङ बोर्डको घर स्वीकृति भएको थियो, तर बोर्डको लापरवाही हो वा के कारणले हो, 6 वर्ष बितिसक्दा पनि उक्त घर पूर्ण रूपले निर्माण हुन नसकेको बताएका छन्।
सायद मलाई पनि त्यस्तै लाग्छ। सायद जुन चाहिँ डेभलपमेन्ट बोर्डले दिएको राशि पुरा पाएको भए सायद यो तिनजनाको ज्यान बाँच्थ्यो होला र बस्ने लायकको घर बनिएको भए। र मलाई चाहिँ यो दुःख लागेको कि म अब यही लोधोमा 1 क्षेत्र तामाङ गाउँका एउटा उसका भाइ जस्तो हुनुको नाताले, किनभने ऊ अति नै निम्न वर्गको थियो र उसको जीविका चलाउनुको लागि पनि उसलाई धेरै मुस्किल थियो। ऊ डेली वेज काम गरेर उसले आफ्नो घर परिवार पालिरहेको थियो र त्यसो त हुनुको कारणमा तामाङ बोर्ड मार्फत एउटा घर पास गराइयो र यो घरको जुन चाहिँ दिनुपर्ने पुरा सरसामानदेखि लिएको पुरा र पैसा नपाउनुको कारणले यो घर पनि इन्कम्प्लिट भएको र ऊ यस घरमा अब सर्नु पनि सकेन र आज आएर उसको अकाल उसको निधन भयो। र मलाई चाहिँ लाग्यो, किनभने यस टिवाइएले जति पनि दिनुपर्ने राशि दिएको भए र यो घर कम्प्लिट भएको भए उसको ज्यान र उसको सबै परिवारको ज्यान। तपाईँको यो घर बनाउनुको लागि सिमेन्ट पनि अलिक अपुगै भएको थियो र हेर्नुहोस् च्यादरको यो छप्पर तपाईँको ठुटेछ, च्यादर पनि अलिकति अपुगै भएको थियो र मोटामोटी इँटा त पुगेकै थियो र यसमा मेटल्स बलुवा गिटी बलुवा एकदमै थिएन। गिटी बलुवा हामीले जुन चाहिँ गिटी बलुवा हामीले नै किनेर ल्याएर बनाइदियौँ र भन्थ्यो गिटी बलुवाहरूको पनि पैसा पाउँछ, मेटल्सको पनि पैसा पाउँछ र जुन चाहिँ यो घर फिनिसिङ हुनुमा 49,000 चाहिँ तपाईँको फिटिङ चार्ज पाउँछ भन्थ्यो, तर घर बनिएर पनि त्यो 49,000 रुपियाँ पनि पाएन र खालि 18,000 रुपियाँ मात्र पायो। र त्यसको लागि पनि हामीले पछाडि ब्लक कमिटीहरूसँग कुरा गऱ्यौँ र त्यस घरको पैसा कम्प्लिट भएको छैन र त्यस घरमा सिसाहरू पनि पाएको छैन र यो कुरा तपाईँहरूले ब्लक कमिटीले सप्लाईलाई पनि जनाइदिनुहोस् भनेको थियौँ र ब्लक कमिटीले पनि सायद सप्लायरलाई भन्यो भनेन, त्यो पनि अब हामीलाई त्यति जानकारी भएन ब्लक कमिटीको। र आज आएर दुःख लागेको कुरा चाहिँ त्यही हो, यदि यो घर कम्प्लिट भएको भए चाहिँ सायद उनीहरू तिनजनाको परिवार बाँच्थ्यो होला। र उपरान्त आजदेखि उता जति पनि टिवाइएले दिने जुन चाहिँ रकम छ र जुन चाहिँ सहुलियत छ तामाङ डेभलपमेन्ट बोर्डको, त्यो सहुलियत पुरा दिया जाओस् र आजको जस्तो घटना अरू सायद अरू कसैको पनि नहोस् र अरू निम्न वर्गहरू सधैँ राम्रोसँगले उसको घर बनिएर त्यही घरमा खेलोस् कुदोस् भन्ने चाहन्छु। आज आएर यहाँ 5 वर्ष पुगेको एउटा बालक को पनि एउटा मृत्यु भएर गयो। त्यो सोचप्रति एकदमै बहुतै दुःखी भएको छु। अरूहरूकोमा पनि सायद सरसामानहरू जति त अब त्यो सेमै होला, सेमै दियो जस्तो लाग्यो। र त्यसमा अरूहरूको चाहिँ सेकेन्ड जुन चाहिँ यो फर्स्ट फेज थियो कामको, जुन चाहिँ तामाङ डेभलपमेन्टको फर्स्ट फेज थियो र सेकेन्ड फेज पनि लगाएको थियो।
त्यो सेकेन्ड फेजमा लगाउँदाखेरि सेकेन्ड फेजमा चाहिँ फेरि अलिकति रकम बढाएर 25,000सम्म चाहिँ दिएको थियो र जुन फर्स्ट फेजको यो काममा चाहिँ उनीहरूले दिएको भनेकै मात्र 18,000 रुपियाँ मात्रै दिएको थियो र यो घर कम्प्लिट हुनै सकेन।
सरसामान चाहिँ कस्तो दिएको थियो तपाईँलाई?
सरसामान यही च्यादर दिएको थियो, यो टर्च दिएको थियो, अनि तपाईँको फर्स्ट यो फेजको 15वटा च्यादर दिएको थियो र सिमेन्ट त्यस्तै 40-45वटा दिएको थियो र रडहरू पनि उनीहरूले नै बुनेर पठाइदिएको थियो। तर अब रडको साइजहरू पनि एकदमै मसिनो मसिनो, तपाईँको त्यस्तै 2 क्विन्टल जस्तो रडहरूको इस्टिमेट यसो सोच्दाखेरि त्यति पनि सायद दियो कि दिएन। स्थिति हालातले गर्दाखेरि उहाँले नसकेको हो र हामीले पनि उहाँलाई भनेको थियौँ यो जे जति आएको छ त्यसमा थैथाप गरेर बनाऊ भन्दाखेरि उसले आफ्नो दुई छोरा र छोरी र आफ्नो श्रीमतीको फ्यामिलीलाई गुजारा गर्नुको लागि पनि ऊ डेली वेजेस काममा जानु पर्थ्यो र त्यस्तो अवस्थामा उसले घर आफ्नो दिएको घर पनि बनाउनु नसक्ने स्थिति हुँदाखेरि उसले चाहिँ तिमीहरूले नै बनाइदेऊ भन्दाखेरि चाहिँ अब त्यसमा चाहिँ ठिकै छ, उसो भए जे जति सरसामान आएको छ त्यसमा हामी मिलेर बनाइदिन्छौँ भनेर चाहिँ अब हामी दुईजना, एकजना परको जो जो हुनुहुन्थ्यो उसँग मिलेर हामीले गिटी बलुवाहरू किनेर ल्याएर बनाइदियौँ। त्यसमा पैसा फिटिङ चार्जको जुन चाहिँ पैसा 49,000मा चाहिँ तपाईँको 18,000 रुपियाँ मात्र दिँदाखेरि हामीलाई त्यो बलुवा र गिटीको मात्र पुग्यो। लेबर चार्जहरू पनि हामीले कति प्रायः गोजीबाट दियौँ। हामीहरूले जुन खटिएर उसलाई सहयोग गरेको थियौँ, त्यो सहयोग हामीले गरेको थियौँ, त्यो पनि अब हामीले आफूले आफ्नो हजिरासम्म पनि पायौँ। तैपनि हामी खुसी थियौँ, एउटा हाम्रो तामाङ दाजुभाइ आफ्नो एउटा गाउँघरमा एउटा घर तामाङ डेभलपमेन्टको घर बनिँदैछ भन्दाखेरि हामीले त्यो खुसी साथ ठिकै छ तिम्रो घर त्यतिको भए पनि बन्यो, तिमीलाई एकदम राम्रो छ, तिमीलाई किनकि यो फर्स्ट घर थियो, तिमीलाई दिएको छौँ हामीले भन्ने एउटा कुरा हो।